दर्शकवृन्द, हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ प्रखर वक्ता हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, उहाँ हुनुहुन्छ बिनु कोइराला। म्याम नमस्कार, यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद।
जेनजी आन्दोलनमा सबैभन्दा धेरै कुटाइ खाने र एकमात्र कुटाइ खाने पात्र त्यो नेतामध्ये चाहिँ शेरबहादुर देउवा।
हजुर। हजुर।
उनलाई कुटाइ नपुग्या हो कि चुटाइ नपुग्या हो कि जेनजीले दिएको झापट नपुग्या हो कि के हो त खासमा? ज्ञानेन्द्रले सकेन, यहाँ सक्छ कसैले भनेर हुङ्कार त उत्तिकै छ फेरि।
हेर्नुहोस्, हामीले कोरोनाको नि कति डोज लगाएको थियौँ। जब कोरोनाको भ्याक्सिन लाउने बेला अब 2-4 डोज त लास्टमा गएर बुस्टर डोज पनि लगाइएको थियो होइन? त्यस्तै होला, डोज नपुग्या पनि हुनसक्छ। त्यो कारणले गर्दा पनि उहाँको अलि गर्जन बढी भए जस्तो लाग्यो। उहाँले दुई चारजनाले त्यसरी पिटाइ खाँदा खाँदा, दुई चारजना भने दुई चार हजारले पिटाइ खाँदा र भाग्ने कसरी भाग्ने भनेर यता र उता गरेर तपाईँ र यो कुकुरमा के फरक छ भने त्यो पनि त्यस्तै म पनि त्यस्तै भन्ने स्थिति आइसकेका मान्छे अहिले 2-4 हजार भाडामा किनेर लिएर आएका मान्छे देखेर उहाँको त्यो के भन्ने आक्रोश बढेको हो कि त्यो हुटुटी बढेको हो कि अब त मलाई जनताले के गर्नु सक्दैन, म फेरि छैटौँ प्रधानमन्त्री हुन्छु भन्ने उहाँले त्यो दुस्साहस गर्नुभएको छ।
लोकप्रिय छु भन्ने घमण्ड बढ्या हो कि?
घमण्ड एकदम नै त्यो त देखिहाल्यो। र ज्ञानेन्द्र शाहले नसकेको भनेर भन्नुभएको रहेछ। गर्नुभयो, मैले त बुझे भए मारिदिनु, मैले त केही बुझिनँ के भनेको गर्नुभएको थियो।
बुझ्नुभयो नि तपाईँले? ओहो,
के भने भोलिपल्ट पो त्यहाँ पत्रकारहरूले लेखेको देखेर ए ज्ञानेन्द्र नसके तिमीहरूले सक्छौ भनेर रहेछ भन्ने बुझेँ। भनेपछि एउटा बोल्न कसैले नेपाली जनताले नबुझ्ने मान्छे फेरि प्रधानमन्त्री हुन्छु भन्ने आँट भरोसाका साथ आएको देख्दा चाहिँ हाँसो पनि लाग्यो।
भनेपछि घमण्ड चाहिँ मान्छेको पलाउँदो रहेछ होइन, सम्मान पाएपछि।
घमण्ड त हेर्नुहोस्, मान्छेमा घमण्ड पनि त असाध्यै हुँदो रहेछ। त्यो बेलामा म जहाँसम्म लाग्छ अब अहिले त कति पैसा तिरेर स्वागत गर्न गएका हुन् एयरपोर्टमा र लाभा लस्कर लगाएका हुन्। त्यो 24 गतेको आन्दोलनमा जब पिटाइ खाथे दम्पतिले, त्यो बेलामा यो भिड कहाँ गएछन् त? कुन दुलोमा बसेर च्याइरहेको थिए? हुन त पिट्न जाने नै उनीहरू हो।
ए पहिला पिट्ने, अहिले फेरि स्वागत गर्ने।
अहिले चाहिँ अनि हजुर हजुर अब पैसा त फेरि शेरबहादुर देउवाजीका 5 दिन जल्यो, बोराका बोरा पैसा पनि ओसारेका थिए। अब फेरि शेरबहादुर देउवाजी आउनुभयो, फेरि पैसाको ढुकुटी नै लिएर आउनुभयो भनेर उहाँहरू फेरि पछि लागेको जस्तो चाहिँ लाग्यो मलाई। हामीलाई त्यस्तो पछि लाग्नु छैन।
तपाईँलाई के लाग्छ, शेरबहादुर देउवाको फेरि युग सुरु भएको हो या यो अन्तिम छटपटाहट हो?
हेर्नुहोस्, युगदेखि युगसम्म भन्छन् नि, युग थियो त्यो युग सेलाइसक्यो, त्यो पनि खरानी भएर गइसक्यो। अब त्यो युग फेरि उब्जनी भएर आउँदैन। जानी त्यत्तिकै मरेको हुन्छ बरु त्यो उब्जिन सक्छ, तर खरानी भइसकेपछि त्यहाँ कुनै पनि बोट बिरुवा उम्रिँदैन। रुख उम्रिने त त्यही पनि बुढो रुख, शेरबहादुरको रुख कहिले पनि उम्रिँदैन। उम्रेदेखि गगनजीको अवश्य उम्रिन कोसिस गर्दैछ।
तपाईँलाई के लाग्छ, शेरबहादुर देउवा हेर्नु त यति धेरै खुसी भएर अदालतले पनि मलाई नै दिन्छ काङ्ग्रेस भनेर खुसी भएर बसिरहेको।
होइन, काङ्ग्रेस जसलाई दिए पनि फरक भएन। मलाई त अचम्म के लाग्यो भने दिग्गज नेताहरूले त्यहाँ भाषण गरेर ठाउँमा पनि गएँ, हेरेँ मैले सामाजिक सञ्जालमा, दुई चारजना बुढाहरू गएर शेरबहादुर देउबा भने अहिले खम्बा हो भनेर उहाँहरूले किनभने उहाँहरूलाई पद र पावर अझ पनि हामीले नै पाउँछौँ, हामी नै हत्याउँछौँ भन्ने होला। उहाँले भाषण गरिरहनु भएको छ, एकजना यसरी निर्देशन भएको छ, बुढो हड्डी कति चिलाएको उहाँहरूलाई, पक्कै पनि उहाँहरूलाई डोजै नपुगेको जस्तो लाग्यो। अब चाहिँ
भनेपछि बढी जनताले अथवा जेनजीले बढी सजाय दिनुपर्छ त्यसो भए, होइन?
हेर्नुहोस्, सजाय भने कसैलाई पनि पिट्नु र मार्नु हुँदैन। मेरो भनाइ अनुसार चाहिँ कुनै पनि बुढा नेता जोसुकै होस् कसैलाई पनि पिट्न र मार्नु हुँदैन, तर देश लुट्नेलाई छोड्नु हुँदैन।
तर एउटा कुरा नि यति बेला छ नि, यति बेला फाइनल्ली केपी शर्मा ओलीले आफ्नो पार्टीका नेताले कार्यकर्ताले दिएको धोका बुझेका छन्।
हजुर,
के भनेका छन् भने हलो अर्काको जोत्ने, भात एमालेको खाने भन्दै रिस पोखेका छन्। हेर्नु त,
अवश्य पनि हो, त्यो त हो पनि कुरा होइन। गगनजीलाई अब सभापतिबाट हटाएर अझ पनि सभापति बन्छु भन्ने अहङ्कार र घमण्ड। र त्यहाँ जब तपाईँले विषयवस्तु बदलले पनि एयरपोर्टमा एमालेको जुन माइतीघर मण्डलामा सधैँ बालेनको राजीनामा माग्ने एमालेका कार्यकर्ताहरू पनि देखियो ए स्वागतमा।
स्वागतमा हो, देखियो त
त्योभन्दा पनि 50 जनाको मैले जम्बो टोली लिएर आएको छु भन्ने पनि मैले समाचार तपाईँले नै सोधेको सुने।
हो।
त्यो सुन्दा मलाई हाँसो लाग्यो। गगनजीले त सहमति गर्नु भएन एमाले मालेसँग, त्यसपछि अब शेरबहादुर देउवाजी आउनुभयो भने हामी हाम्रो एमालेसँग गठबन्धन गरेर फेरि पनि प्रधानमन्त्री र हाम्रै बा या शेरबहादुर देउवा आउँछन् भनेर उहाँले जमटोल्या। यो तपाईँहरूको दिवा सपना कहिले पुरा हुँदैन। जेनजी होइन, घर घरबाट आमा बाउदेखि लिएर सबैजना उठेर आउँछन् तपाईँहरूलाई लखट्न।
एउटा कुरा नि, जेनजी आन्दोलन फेरि हुने सङ्केत देखिएको छ भन्छन्, प्रभु शाहको छोराले घोषणा गरिसक्नु हो।
सङ्केत घोषणा त जसले जसलाई गरे पनि हुन्छ। जेनजी आन्दोलन कुन दुलोमा लुकेर कुन दुलोबाट च्याएर हेरेको थियो। हुन त भगौडा एउटा मिराज ढुङ्गाना भन्नेले पनि त जेनजी आन्दोलन 24 गते 23 गते निकाल्छौँ, भदौ 23 गते रे। तिमीहरूको आन्दोलनमा कुन चाहिँ आउँछ? तिमीहरूलाई चाहिएको पद। अब त्यही आन्दोलनबाट कोही प्रधानमन्त्री भयो, कोही गृहमन्त्री भयो, अब हामी पनि केही पाउँछौँ भनेर तिमीहरूको जेनजीमा सधैँ मर्दैन आइदिन रहनु पर्ने। यो तिमीहरूको दिवा सपना हो, कहिले पुरा हुँदैन। 3 करोड जनताले नि प्रतिकार गर्न उत्रिन्छन्। अब घर घरबाट बाबुआमा उत्रिन्छन्। तिमीहरू जेनजी लिएर आउलौ, हामी घरबाट बाबुआमा लिएर आउँछौँ।
तर जेनजी पनि एउटा प्रभु शाहको छोराले घोषणा गरे नि।
गर्न पाइयो, किनभने जेनजी त जेनजी 30 वर्ष नपुग्ने जेनजी भन्न पाइन्छ। मेरो नि घरमा छोराछोरी छन्, जेनजी छन्। त्यो त जसको पनि आफ्नो। मैले घोषणा त हिजो दुर्गा प्रसादजीले पनि घोषणा गर्नु भएन र आन्दोलन खै त उहाँको 10-12 जना बटुले लिएर आउनु भएको थियो एउटा टाटा सुमोमा। त्यसपछि बिचराहरूलाई ज्यादातिर त्यो तनाव देखेर नि त्यस्तो गर्दा पनि मान्छेहरू आन्दोलन भनेर आइदिन्छन्। कति पैसामा मान्छेहरूलाई यो भएको भने रोजगार नभएर।
हेर्नु न, उरेन ठेउलाहरू केटाहरूको ठिटाहरूको हातमा यो देश छ अरे क्या। उरेन ठेउला केटा हो नि भने रवि बालेन भनेको
हेर्नुहोस्, यदि काम गर्ने मान्छे भने हामीले उडान ठेउला नै ठिक छ। हामीलाई त्यो बुढाहरू रियाल सिँगान चुहाएर बोल्न पनि गाह्रो भई भइकन देश विकासमा गर्न नसक्ने त्यस्ता लुट्ने लुटेराहरू होइन। हामीलाई उडान ठेउला केटा भए पनि देश विकास गर्ने, शान्ति स्थापना गर्ने मान्छे चाहिएको हामीलाई ठिक छ। बालेनजी उडेन ठेउला नै भए पनि केही फरक पर्दैन।
फरक पर्दैन।
नेपालले चाहेको विकास हो, हामीलाई विकास गर्ने। अब हेर्नुहोस्, हेटौँडा कपडा कारखाना, कपडा उद्योग सुरु भइसक्यो, अब फेरि जुट मिल सुरु हुँदैछ छिट्टै, विराटनगर जुट मिल ऊ हुँदैछ।
कपडा उद्योग सुरु भइसक्यो, विराटनगर जुट मिल।
भनेपछि काम गर्न हुटुटी लिएर आएका मान्छेहरूलाई उडन ठेउला, तिमीहरू बुढा भएर चाहिँ के रह्यो त, देशै लुट्यौ, देशै बर्बाद पार्यौ, तर उडेन ठेउलाले त देश विकास गर्नु। तिमीहरूले बेचेका कल कारखानाहरू अहिले उडेन ठेउलाले खोल्दैछन्, अझ पनि तिमीहरूलाई उडेन ठेउला भन्दा लाज लाग्दैन?
होइन, उरेन ठेउला चाहिँ कहाँ हुन् रवि र बालेन भने? उरेन ठेउला हुन् त, बालेन त 37 माथिको, रवि 50 माथिको, उहाँहरू उरेन ठेला होइन नि।
हेर्नुहोस्, अब यहाँ कस्तो भने 80 वर्ष पुगेका, रियाल सिगान बगाएका, दुई चारवटा किडनी फेरेका नि देश चलाउन पर्ने, अनि आफूले देश चलाउन नपाएपछि उडन ठेउला भने दोष लाउनु त पाइयो नि त। आफू एकदमै होइन।
तर उरेन ठेला हुन् कि होइन भन्ने कुरा नि अहिलेका सरकार परिपक्व हुन्, जेनदार हुन्।
म चाहिँ उडन ठेउला मान्दै मान्दिनँ। परिपक्व हुन् उनीहरू, जिम्मेवारी भएर त हामीले विश्वास गऱ्यौँ नि, नत्र 3 करोड जनताले आखिर एमाले काङ्ग्रेस माओवादीले पनि भोट हालेका होइनन् र त्यो विश्वास गरेर हालेका हुन्, उडन ठेउला भनेर हालेका हुन् र।
त्यसो भएदेखि एमालेको अब यो छटपट्टि छ नि, एमाले र काङ्ग्रेसको छटपट्टि, विशेष गरी ओली र शेरबहादुरको छटपट्टि, यो छटपट्टि कहाँ पोखिएला, भाँडोमा कि भुइँमा?
हजुर हेर्नुहोस्, कहीँ पनि पोखिँदैन, एकैचोटि जेलमा गएर पोखिन्छ पक्कै पनि।
जेलमा जानुहुन्छ,
यदि प्रमाणित भयो भने उहाँहरू के बस्नुहुन्छ त त्यतिकै? नेपाललाई जसरी कङ्गाल बनाइएको छ यसको प्रमाण जुट्दैछ, प्रमाण जुट्यो भने उहाँहरूको जेलमै हो बास पक्कै पनि।
जेलमै बास हुन्छ त्यसो भए होइन त। भनेपछि यति बेला छ नि, यति बेला चाहिँ बालेन सरकारले कस्तो काम गरिरहेको छ तपाईँ भन्नुहोस् त्यसो भए।
हेर्नुहोस्, बालेन सरकारले एकदम नै राम्रो काम, मान्छे के भने हामीलाई चाँडै प्रगति चाहिएको क्या, बालेन आएपछि सबै उलट पुलट हुन्छ भन्ने हामीले चाहनाले गर्दा हामी अलि आक्रोशित बनेका हौँ र विरोधमा उत्रेका हौँ। यो केही पनि होइन, हामी 36 वर्ष निदाएर बस्यौँ, अब अहिले हामीलाई तुरुन्त तुरुन्तै 4 महिनामा सबै परिवर्तन खोज्यौँ, किनभने बालेन आयो। यो हुँदै सक्दैन, यो जादुको छडी पनि होइन र फिल्म पनि होइन। देश निर्माण गर्नलाई सजिलो छैन, एउटा घरको नेतृत्व गर्न त कति गाह्रो हुन्छ, देशको नेतृत्व गरेर त्यसलाई सम्हालेर लान त धेरै गाह्रो छ। त्यसैले गर्दा देश निर्माण गर्ने टाइममा उहाँहरूले गर्दै हुनुहुन्छ, हामी धैर्य धारण गरौँ, म त त्यो भन्छु, सम्हाल्यौँ।
यति बेला छ नि, यति बेला हेर्नुहोस् त, पत्रकार, खोज पत्रकार किशोर श्रेष्ठ पक्राउ पर्नु भएको छ।
हजुर
हिजो चाहिँ युवराज कडेल र तपाईँको नवीन ढुङ्गाना जेल पर्दाखेरि चुइक्क समेत नबोल्ने पत्रकार महासङ्घ अहिले धरना बसिरहेको छ जिल्ला प्रहरी परिसर काठमाडौँको बाहिर।
कोही साउ कोही सम्पादकलाई पत्रकार मान्ने रहेछ, त्यसले पनि पत्रकार महासङ्घले कसैलाई भने गन्दै गन्धो रहन्छ।
हजुर हजुर, कस्तो हुन्छ, कस्तो त्यही पार्टीगतै पत्रकार भने त चौथो अङ्ग जस्तो लाग्छ, तर कुनै पनि पार्टीमा आबद्ध हुनु हुँदैन थियो, तर पार्टीगत रहेछ भन्ने कुरा भयो।
यो खासमा पत्रकार महासङ्घ चाहिँ कुन पार्टीको रहेछ? अथवा
सम्पादक त पत्रकार पक्कै पनि होइन, उहाँहरू सम्पादक भन्नुहुन्छ, यहाँ पत्रकार भन्ने कुरा आइरहेछ। र अर्को कुरा, कुनै पनि महिलाको इज्जत गर्न नसक्ने पत्रकार जोसुकै होस्, त्यस्ता व्यक्तिलाई कहीँ पनि छुट छैन, कहीँ पनि छुट छैन। महिलाको इज्जत, आफ्नो आमाको, आफ्नो दिदी बहिनीको चाहिँ इज्जत हुने, अनि अरू महिलाको इज्जत हुँदैन। आफ्नो छोरीको, आफ्नो बुढीको नाङ्गो तस्बिर राख्न नसक्नेले अर्काको छोरीको नाङ्गो तस्बिर कसरी राखेर मर्न बाध्य बनाए त? यस्तो व्यक्तिलाई हामीले के गर्ने त? आउनुहोस् तपाईँ, आउनुहोस्, अब चलाउनुहोस् भन्नुपर्ने।
होइन, अहिले जेलमा जानुभएका वरिष्ठ पत्रकार किशोर श्रेष्ठले दसैँ होइन पत्रकार नै भन्यो, त्यो पत्रकारै हो सबै।
उहाँ पत्रकार हो कि सम्पादक हो पहिला?
पत्रकारको अझ उच्चतम चाहिँ भूमिका हो अथवा जिम्मेवारी हो सम्पादक भनेको, होइन? तपाईँको चाहिँ तिहार दसैँमा समाचार केही नपाएर हालेको भन्नुहुन्छ उहाँले।
ए, हो, अर्काको भिडियो, अर्काको चरित्र हत्या, फोटो, अर्काको चरित्र हत्या, नङ्ग चरित्र हत्याको कारणले गर्दा जिम्मेवारी त ज्यानमा र मुद्दा लाउनु पर्ने।
शिरिषा कार्कीको भिडियो हेर्नु त, फोटो।
म त अझ यो भन्छु, किन भन्नुहोस् न, अर्काको चरित्र हत्या गरेर मर्न बाध्य भयो किन मरेकी हुनु उनी। आफूलाई सबभन्दा मान्छेलाई प्यारो के हुन्छ भने इज्जत। इज्जत भयो भने पैसा दाम साम सबै हुन्छ, तर इज्जतै भएन भने भनेर उनी मर्न बाध्य गरे। मर्न बाध्य गराउने मान्छे, मर्ने भन्दा मर्न बाध्य गराउने मान्छे त्यो जिम्मेवारी हुन्छ, त्यो हत्यारा हुन्छ मेरो विचारमा।
तर यहाँ चाहिँ पत्रकारको पक्षमा धेरै मान्छे उडिरहेका छन्, विशेष गरी एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूले
उहाँहरूले नै संरक्षण गरेर अहिलेसम्म जोगाएर राखिरहनु भएको थियो, त्यही भएर उठ्नु परेको। उहाँहरूको एक एक हिसाब किताब र उहाँहरूको एक एक प्रमाण सबै त्यहाँ छ होला।
किशोरलाई
त्यसपछि त उहाँले बचाउने र संरक्षण गर्नु त अगाडि बढ्न परिहाल्यो नि।
ए तपाईँले भनेको चाहिँ एमाले माओवादीका नेताहरूले विशेष गरी उहाँको बचाउमा स्ट्याटस लेखेका छन् कि उहाँहरूलाई पत्रकार हुँदाखेरि पेल्नु भएन, ठोक्नु भएन, त्यही भएर चाहिँ पालन पोषण गरेर हो कि?
बचाउन किन पक्कै पक्कै पनि यसमा दुई मात्रै छैन। पालन पोषण हेर्नुहोस्, जहाँ काफल पाक्छ उतै जाने त हो नि चरी, त्यही हो। उहाँहरूले चाहिँ आफूले पालन पोषण गरेर आफ्नो विरुद्ध केही पनि नलेख्ने मान्छेलाई जसले पनि माया गर्छ। तर पत्रकारको काम के हो भने सत्यलाई साथ दिने हो, पार्टीगत जाने होइन। तर हाम्रा पत्रकारहरू अधिकांश कोही एमालेका, कोही माओवादीका, कोही काङ्ग्रेसका, कोही रासोपाका। पत्रकारको त्यो काम हो त? त्यो पत्रकारी नै होइन, त्यो त झोले हो, पार्टीको झोले भन्छु म।
भनेपछि तपाईँलाई के लाग्छ त यो किशोर श्रेष्ठ पक्राउको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, ल भन्नुहोस्।
हेर्नुहोस्, कसैको पनि चरित्र हत्या गर्नु पर्दैन। आफ्नो घरमा श्रीमती, आफ्नो छोरा छोरीहरूको चरित्र हत्या कसैले गर्यो भने उहाँले छोड्नुहुन्थ्यो होला त? पक्कै पनि छोड्नुहुन्न थियो होला। त्यही भएर उपसभामुख ठाकुरजीको पनि उहाँले स्ट्याटस मार्फत हालिदिनु भयो। त्यसपछि आएर उहाँलाई पक्राउ र चुम्बनको कसैको पनि व्यक्तिगत जिन्दगीमा गएर त्यस्ता त्यस्ता अपाच्य कुरा गरिन्छ भने पक्कै पनि समाउनु पर्छ, पत्रकार होस् या जोसुकै होस्।
त्यसो भएदेखि अब उहाँको रिहाई हुनुपर्छ कि पर्दैन पत्रकारमाथिको अङ्कुश?
रिहाई त अब प्रमाण पुग्यो भने किन रिहाई गर्ने? उहाँले गलत गरेको प्रमाण पुग्छ भने उहाँलाई रिहाई गर्ने होइन, जेल राख्नुपर्छ मेरो विचारमा त। अर्काको चरित्र हत्या गर्न, कुनै पनि महिलाको इज्जत गर्न सक्दैन भने त्यो कुनै पनि अधिकार छैन कि पत्रकारिता गर्ने।
तर एउटा कुरा नि हेर्नुहोस् त, अब पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा, जसले छैटौँचोटि प्रधानमन्त्री बन्ने दाउमा अझै पनि जुरुमुराइरहेको देखिन्छ, के उनी प्रधानमन्त्री बन्लान् त?
हजुर, हेर्नुहोस् हेर्नुहोस्, सुन्नुहोस् न, सबभन्दा पहिला जो एउटा ज्योतिषीले तपाईँ छचोटि प्रधानमन्त्री हुनुहुन्छ भनेर भनिदिएपछि देउबाजीलाई त्यो जुन एयरपोर्टदेखि स्वागत समारोह भयो, त्यहाँ 2-4 हजारको हुल देख्न नपाए उहाँ एकदम आक्रोशित हुनुभयो र उहाँ एकदम उत्साहित हुनुभयो, अब छैटौँ प्रधानमन्त्री हुने मेरो बेला आएछ भनेर।
बन्यो भने जनताले के गर्लान् त?
तर के नेपाली जनताले स्वीकार्छन् छैटौँचोटि प्रधानमन्त्री, जसलाई पिटेर रगत ताम्मे बनाएर कुकुरसँग दाजो गरेका र भकारी भरिको त्यत्रो बङ्कर भरिको पैसा 5 दिनसम्म जलिरहेको नेपाली जनताले, ठुलो ठुलो नेपाली देखेका जनताले अब पनि उनलाई भोट हालेर उनलाई प्रधानमन्त्री बनाउँछन् त? भनेपछि हामी जस्तो मूर्ख नि कोही पनि हुँदैन। यदि उनलाई प्रधानमन्त्री बनाइयो भने, केपी शर्मा ओली, शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाइयो भने हामी जस्तो मूर्ख नेपाली कोही पनि हुँदैनौँ।
भनेपछि अब सपना नदेखे हुन्छ।
उहाँहरूको दिवा सपना देख्न त पाइन्छ, एउटा अधिकारको कुरा हो, आफ्नो सपना देख्न पाइन्छ। तर नेपाली जनताले कहिले पनि विश्वास गर्दैन, नेपाली जनता पहिलाका जस्ता सोझा छैनन्।
अब बिनु कोइरालालाई चाहिँ
हजुर,
यता चाहिँ गणेश के अरे गगन थापाको चाहिँ नेतृत्वको काङ्ग्रेस मनपर्ने हो कि शेरबहादुर देउवाको नेतृत्व हो?
हेर्नुहोस्, म त कस्तो भने युवालाई साथ दिने मान्छे हुँ। म जति अवस्थामा म जति बुढो भए पनि म युवाले देश बनाउनु पर्छ भने युवाले देश बनाएको देश जसरी कोरियामा मैले देखेर आएको छ, कोरियाको देश विकास जसरी भएको छ यहाँ पनि त्यसै गरी विकास हुनुपर्छ भन्ने र्याल सिँगान बगाएर बोल्न पनि नसक्ने, स्वाँ स्वाँ आउने, एउटा काहीँ भाषण गर्दा या कुनै पनि संसद भवनभित्र बस्दा निदाएर बस्नेहरूले देश चलाएर सधैँ हामी देशमा दुर्गति हो भने त्यसैले गर्दा मलाई गगन थापाजीले नेतृत्व गरेको म चाहिँ उहाँलाई सपोर्ट गर्छु।
हजुर, तपाईँले देख्नुभयो कि भएन, यता हाम्रो देशको सांसद माटोको नेता अध्यक्ष हर्क साम्पाङले चाहिँ घाँस काटेर देख्नुभयो कि नै त?
देखि मैले सामाजिक सञ्जाल अघि भर्खर हेर्दै थिएँ, अघि भर्खर हेर्दा उहाँले खुकुरीले घाँस काट्दै हुनुहुन्थ्यो। हामीले त आजसम्म देखाएको थिएनौँ, घाँस काट्ने त हैँसियाले जस्तो लाग्थ्यो, तर उहाँले खुकुरीले काट्दै हुन्थ्यो। यस्ता स्टन्टबाजी गरेर नेपाली जनतालाई मूर्ख नबनाउनु सरकारजी, हामी त्यो मूर्ख बन्नेवाला नै छैन। तपाईँले स्टन्ट गरेर त्यो भिडियोको लागि त्यति गर्नुभयो भने हामीले देखिसकेका छौँ। यस्ता स्टन्ट गरेर देश अब चल्दैन। अब नेपाली जनतालाई झुक्क्याएर दुई चारजना सोझा जनताहरू तपाईँका आउरे पाउरे तपाईँका समर्थकले ताली बजाउला, तर हामी बुझ्ने मान्छेले नि तपाईँलाई ताली होइन, छि हर्कजीले नि यस्तो वाहियात काम गरे भिडियो बनाउने, भिडियोको लागि खुकुरीले घाँस काट्छन्। कहाँको यो सिस्टम खुकुरीले घाँस काट्ने? खुकुरीले त दाउरा काट्थ्यो, खसी काट्थ्यो, तर यहाँ त घाँस काटेर देखियो। यो हाँसो लाग्यो मलाई चाहिँ देखेर।
अनि उहाँलाई त्यति पनि थाहा रहन्छ कि केले घाँस काट्नुपर्छ भनेर?
होइन, उहाँले अब भिडियो बनाउने भन्नुभयो, अब श्रम गर्न गयो भनेर एउटा पहाडतिर एउटा इलाकामा जानुभयो, उहाँले काटेको देखाएर त भाइरल हुनु पर्यो। त्यो कारणले गर्दा उहाँलाई नै त्यो नै दिमागमा आएन कि खुकुरीले भए पनि काटे जस्तो गर्छु, एउटा स्टन्ट गर्ने त हो नि भनेर उहाँले घाँस काटेको चाहिँ खुकुरीले देख्दा एकदम नै मलाई हाँस उठ्यो लाग्यो। मैले बिहान भर्खर हेरेको उहाँको।
त्यसो एउटा भनिदिनुहोस् न त, अब तपाईँको घरमा चाहिँ ग्यासको अभाव छ कि छैन ठ्याक्कै भन्नुहोस् त।
हेर्नुहोस्, मेरो घरमा ग्यास मैले हाफ सिलिन्डर, जुन पहिला हाफ सिलिन्डरको कुरा थियो त्यही हाफ सिलिन्डर मैले जोडिरहेको छु। मेरो घरमा दुईवटा सिलिन्डर छ, म झुटो बोल्दिनँ, दुईवटा सिलिन्डर छ, एउटा मेरो खाली छ, एउटा हाफ मैले अहिले युज गरिरहेको छु। मेरो अधिकांश मेरो खाना बनाउने एभ्रिथिङ कुरा चाहिँ म इन्डक्सनमा गरिरहेको छु, किनभने हामीसँग अहिले बिजुली पर्याप्त भए भएर मैले त्यसमा नै युज गरेर खाना बनाएर खाइरहेको छु।
तपाईँको घरमा ग्यासको अभाव छैन त्यसो भए?
छैन,
तर आधा सिलिन्डर ग्यास त 8-10 दिन 20 दिनभित्र सकिहाल्छ होला, त्यसपछि तपाईँले लाइन लाग्नुपर्छ होला होइन?
20 दिनमा सकिन्छ। लाइन लाग्नु त पक्कै पनि पर्छ, किनभने यो कृत्रिम अभाव सिर्जना गरिएको जस्तो लाग्छ। ग्यास यत्र तत्र जताततै छ, यो कृत्रिम अभाव गराएर बालेन शाहलाई असफल बनाउने यो गिरोह लागेका हुन्। पक्कै पनि ग्यासको त्यस्ता हाहाकार छैन। ल हाहाकार यहाँ कस्तो भने 5वटा सिलिन्डर घरमा राखेका छन्, 5वटा सिलिन्डर फुल भरेर राखेका छन्, अनि ग्यासको हाहाकार बनाइदिएका छन्। यो के भने यी नेतालाई, यो हाम्रो बालेन शाहलाई गिराउनलाई यो गिरोह लागेका हुन्।
ए तपाईँले यस्तो नि भन्नुभयो फेरि कि एउटै जनताले 5-5वटा सिलिन्डर राखेर,
आँखा म सर्वे गरेर हिँडेको मान्छेले मैले आफ्नै प्रत्यक्ष देखेर आएको छु कि एउटा घरमा 5वटा सिलिन्डर छ। ल हिँड्नुहोस्, म तपाईँलाई अहिले लगेर क्यामेरा तेर्साएर देखाइदिनु सक्छु।
ए त्यस्तो तपाईँले थाहा पाउनु भएको छ यस्तो कुरा?
त्यस्तो छ, त्यस्तो छ। हेर्नुहोस्, यो किनभनेदेखि बालेन शाहलाई गिराउनलाई, बालेन शाहलाई असफल बनाउनलाई यिनीहरूले कृत्रिम अभाव। हामी नेपाली जनताले बुझेका छौँ। पहिला नाकाबन्दी हुँदा हामी दाउरामै स्टोभमा बालेर त सरकारलाई सघाउने मान्छे, अहिले बालेन शाहलाई गिराउनलाई हामी फेरि आन्दोलनमा आउँछौँ भन्ने यिनीहरूले दुस्साहस जुन योजना बनाएका छन् यो सफल हुनेवाला छैन। बालेन सरकार 5 वर्ष कुनै पनि माइकालालले हल्लाउन सक्दैन। 3 करोड जनताको मुटु हो बालेन। बालेनलाई छुने कसैले कोसिस नगरे हुन्छ। 3 करोड जनता घर घरबाट लाठी मुरी लिएर धपाउन आउनेछन्।
कसलाई
जसले बालेन सरकारलाई छुन आउँछ, असफल पार्न आउँछ, टोक्याउनुहोस्।
असफल पार्न आउँछ? तपाईँ त्यसरी उभिनुहुन्छ खम्बा बनेर?
किन नहो बिनु? किनभने देशको माया गर्ने हो बिनु कोइराला। देशको लागि नि ज्यान दिन परे पनि, ज्यान लिन परे पनि अगाडि बढ्छु बिनु कोइराला, बुझ्नु पनि। किनभने मेरो देश प्यारो हो, नेता प्यारो होइन।